यो वर्षको अङ्गुर हेर्नु त गाइस, या कति धेरै फलेको र।
ए ए यहाँ पनि छ अझ यति।
हेलो माइजू, देखाउनुहोस् त। ए आमाले खाइदियो, ओहो चराले खाइदियो।
चराले खाइदियो।
तपाईँहरूलाई मेरो घरको आँप पनि देखाउँछु, हेर्नुहोस् त आँपहरू कति धेरै छ। या अङ्गुर त यहाँ कति धेरै छ। टिप्ने कार्यक्रम हुँदैछ अङ्गुर। माइजू अर्को थियो नि कैँची ल्याइदिउँ कैँची। आमा यो ड्रागन फ्रुट कति धेरै आएको हौ, आमा कति धेरै आएको ड्रागन फ्रुट। तर कति छिटो छिटो ठुल्ठुलो भएको यो ड्रागन फ्रुट।
यो वर्ष त चराहरूले
अनि हेर्नु यहाँ तपाईँहरूलाई देखाउन गएर गरिहाल्छ, नाटक गरेको।
अनि आफ्नो आफ्नो
सब पाल
प्वाल पारेर यो चराहरूले हेर्नु त। अर्को वर्ष तिमीहरूले चरालाई म खाना दिन्न। खाइ पनि राख्नु भएको तपाईँहरूले।
यहाँनिर अङ्गुर अलि पाको भने खाने भने त सबै चराले खाइसक्नु। यो वर्ष हुरी हावा हिँड्नु हल्लिदिन्छ हुरी हावाले।
फुट्याएको है।
यो क्या बिजन उही यस्तो पात पनि बिचमा गयो छ बिच बिचमा।
खासमा यो हामीले फल्दाखेरि नि हेर्नुपर्ने कुरा हो।
यो उफ्रोको सबै पाकेछ कि मौरी पनि आयो।
तलको फेरि सुकिरह भने गल्ने त्यस्तै छ।
यहाँ उफ्रो त सबै पाकिरहेको।
अब प्रत्येक साल बाँडे जस्तै हामी यो साल पनि अब बाँड्नेवाला छौँ। यो वर्षको अङ्गुर हेर्नु त गाइस, या कति धेरै फलेको र।
ए ए यहाँ पनि छ अझ यति।
गाइस मैले अब अङ्गुरको फार्म खोल्छु म, त्यसो गरे कसो होला?
ए यहाँ पनि छ यस्तो।
कति हो कति आमा।
खाउ गरे।
तपाईँले डोना थापाको भ्लगमा हेर्नु भएको थिएन? एके डोना थापाको भ्लगमा हामीले अङ्गुर देखाएको थियौँ, हाम्रोमा पनि फले गरे। आमालाई हेर्नु, आमा अहिले लोट्नुहुन्छ तपाईँ, यता आउनु, लोटिन्छ के? अब तपाईँको वेट ढान्दैन नि आमा, म टिप्छु, मलाई भरे कोहीले टिप्न नदिने, मलाई बेक्तानु भएको छ यहाँहरूले।
भित्र पैसा नि यहीँ बाहिर काट्नु। एउटा ढुङ्गाको एक दुईवटा टिप गर्नु खानु भाइ।
गुलियो नि यति गुलियो छ कि है गाइस, गुलियो पनि यति गुलियो छ यो अङ्गुर।
यहाँभित्र रहेछन् चराले नखाएको।
म देखेको छु।
पहिलाको चोटि यत्तिकै भएको थियो होला नि, एक वटा जति पोहोर साली भएको थियो होला लगभग दुई परात।
फोर्थ सुरु वर्ष यस्तो यत्तिकै भएको थियो, सेकेन्ड टाइम दुई परात, यो 3-4 परात हुन्छ होला।
यता छ तिन चार परात होला।
कति किलो होला?
यही होला यहाँ कति धेरै। यति छ 4-5 किलो हेर, यति छ 4-5 किलो।
हो
यहाँसम्म।
जति खाऊ खाऊ है गाइस, घरको अर्ग्यानिक खस्यो।
हालिदेऊ रे।
ओ सेट,
हेर यस्तो झरेकोमा फुट्यो सबै।
पुग्ने।
क्या नटिप्ने क्या त कस्तो।
हो, त्यो माथि माथि उफ्रोको।
नपखालेर खाने हो, किनभने हामीले कुनै रसायन हालेको छैनौँ, औषधि कुनै प्रयोग गरेको छैनौँ, अर्ग्यानिक हो कि गाइस।
तिम्रो माथि माथि वाला थियो नि,
लोटिन्छ है राम्रोसँग।
कस्तो झरेको छ हेर खाने।
यहाँ यत्रो खाएर म त यत्रो खाएर म आमा त्यहाँ हेर्नु कहाँ लोट्ने हुन्छ के? यही गर्नुहुन्छ आमाले। चिउराको भ्लगमा हेर्ने भए त्यस्तै गर्नुभएको हुन्छ। चिउराको चिउरा टिप्दाखेरि
यहाँ सकिएछ।
यसले खान्छ, यसले खान्छ। मेरो मौरी तैँले खान्छस् त पागल हो। नै म पागल नै हुँ। हेर्नु प्रमाण देखाइदिने तपाईँलाई खाइराखेको।
हो, त्यति हो। माथि टाउको उफ्रो छ नि अर्को, हो त्यति भयो के। पाक्न सबै पाक्न सक्यो चराले पनि छोड्नु
तिलकुमारी हेर्दैछौ? हेर भाइ हेर, प्रसाद ओप्पा प्रसाद।
त्यो त्यो
ए
पराएको हुन्छ।
कति खाने हौ अङ्गुर पनि?
ए एउटा चराले नछोएको सबै
के अरू कहाँ
यति उफ्रो यति उफ्रो होला छन्।
टन्नै भयो म त यति खाएर, यति खाएर खाएर ओभरै गुलियो।
ती धेरै बार्ने हुन्छ नि।
सबै बाँड्छौँ हामी फेरि, गाउँघरमा बाँड्नै पर्यो। उहाँहरूले पनि आफ्नो फलेको ल्याउनुहुन्छ, हामीले पनि फलेको दिन्छौँ।
त्यो माथि पनि चराले खान्छ त्यो।
ल ल कहाँ छ?
त्यो माथि तिमीले काट्थ्यौ नि त्यो हो, त्यो होला। त्यसको वरपर पनि काटेर खान्छ त।
गाइस
लौ कान्छी खस्या चराहरू खाएर कहाँ दिनुहोस्, खानु भए आइज भएन काठेर अब काठिस् त उसमा। ल है बड्डा,
यहाँ।
यति अङ्गुर पनि टिपिसक्यौँ, स्वर्गतिर पानी पर्नु लाग्यो, यता बाँकी छ।
ए यो एउटै लडाटो छ नि।
भोलि पर्सि अब मेरो इष्टमित्र आयो भने अहिले चाख्न दिनु पर्ला। अहिले यो आजलाई यति छ भन्दै
आजलाई यति
भन्दै आजको ब्लग तपाईँहरूकोबाट इन्डिङ हुन्छ।
साथी
खानुहोस् न त कस्तो छ। म अघि एक झोपा खाएर मेरो मुखै बाँधिसक्यो, खतरा।
चराले खाएको छ कि
काटेको
यो त आफै उहुन लागेको छ के अरे सुकिएको लागि के भन्छ।
ल
झार। ए मेरो छोरी बोक्नु लाग्छ एक परात। ओहो जिताला है जिताला। ओहो त्यो त अब अङ्गुर टिप्ने मान्छे लोटी
माइक अब लास्टै भारी छ त यो, कति किलो छ होला? लगभग कति छ?
धेरै छ। ओहो हो हो
20-25 किलो छ क्या हो होला।
छ होला।
खै यहाँ देखाउनुहोस् म।
भैया रे अंगूर रखा है भैया, खाना है।
अङ्गुर कितने खाना है, कितने रुपए का?
कति रुपियाँ किलो हो गे?
ये तो बहेना, ये तो तपाईँले उल्टो यसो गराउनुहोस् के ल है। ये तो 500 रुपये केजी है, क्योंकि घर का ऑर्गेनिक अंगूर है। खाना है तो नहीं खाना है, नहीं खाना तो नहीं खाना है। क्या करना है?
एक परात अङ्गुरले जिताएको छ मेरो छोरलाई।
आप खाना है कि नहीं खाना है?
यहाँ अझ बाँकी छन्।
खाना है तो सम्पर्क गर्नु है। Bye bye. ए अङ्गुर लैजाऊ, अङ्गुर लैजाऊ, ताजा ताजा हरियो अङ्गुर रे, घरमा फलेको ताजा ताजा अङ्गुर, अङ्गुर ले ल।
हेर यतिको एउटा सकिन लाग्यो हो। कहाँबाट काट्ने क्या त्यति चराले उ गराएको।
अङ्गुरको बोट पछाडि छ, अङ्गुर टिप्ने मान्छेहरू यहाँ हुनुहुन्छ। माइजूहरू अब जारी है।
अझै टिप्ने छ यहाँ हेर।
खै माइजू यो राखिदिनुहोस् त, अङ्गुरले जितायो।
ए कति किलो छ?
कति किलो छ भन्नुहोस्।
जोखम न
ए अङ्गुर यस्तो भएको छ यो वर्षको बोट। खानुहोस्, खान पाइयो अङ्गुर यो वर्ष पनि। यो कुन साल हो रे?
2083।
83 सालको होइन? पोहोर साल तिम्रो टिप्ने बेला थियो कि यो वर्ष? आमाले नि खाँदै हुनुहुन्छ। हेलो हेलो। अब यो चाहिँ फ्रिजमा राख्ने हो। अझै त्यहाँ बाँकी छ अङ्गुर त। यो वर्ष त अङ्गुर त खाऊ खाऊ कति खाऊ कति खाऊ।
कहाँ भन्नु र क्या,
कस्तो छ?
एकदम मिठो मोल्यो।
2083 सालको घरमा अङ्गुर भएपछि यस्तो खतरा हुँदो रहेछ नि।
मोलो छ।
गुलियो छ आमा।